यहाँबाट यसो चढाउने, त्यहाँ कहाँबाट भ्याउँछ त?
Welcome to back YouTube channel. आज फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर। विशेष गरी आज सिन्धुपाल्चोकमा अवस्थित पाल्चोकीमाईको भ्रमण गराउने छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने रवि माझी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र मिठो कमेन्ट गर्नुहोला र लाइक पनि र आफ्नो मनपर्ने साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नमस्कार, मेरो नाम रवि माझी हो। तपाईहरूलाई आज म सिन्धुपाल्चोकमा अवस्थित प्रसिद्ध धार्मिक स्थल भनेर चिनिने हेलम्बु गाउँपालिकामा पर्ने पाल्चोकीमाईको दर्शन गराउँदैछु। तपाईँहरू पनि यहाँ आउनुभएको छ भने पक्कै पनि थाहा होला तपाईँहरू यो मन्दिर कहाँ पर्छ भनेर। र आउनुभएको छैन भने तपाईँहरू घरमै बसेर पनि दर्शन गर्न सक्नुहुनेछ पाल्चोकीमाईको। र कमेन्ट बक्समा गएर लेख्नुहोला कि जय पाल्चोकीमाई, तपाईँले सोचेको र आँटेको काम चाहिँ पुरा हुनेछ। वर्षकै धेरैभन्दा धेरै मानिसहरू यहाँ आज चाहिँ उपस्थित भएका छन्। हेर्न सक्नुहुन्छ तपाईँहरूले, लाइन यत्तिकै भिड छ। यस्ता लाइनहरू त 5-10 वटा त सकिसकेका छन् भने अझै पनि भक्तजनहरू लाइन कुरिरहेका छन् दर्शन गर्नका लागि। यहाँ भक्तजनहरूलाई पर्याप्त मात्रामा पूजाका सामानहरू पाइँदो रहेछ, जस्तै धूप, बत्ती, सिन्दुर, फुलपाती, माला र नरिवल र हाँसका अन्डाहरू पाइने रहेछ। यो तपाईँहरूले देखिरहनु भएको छ पाल्चोकीमाईको मेन मन्दिर हो भने मानिसहरू पूजा आर्चना गर्नका लागि चाहिँ घुइँचो भएर भिड छ। यहाँका मानिसहरू लाइन बाई लाइन बसिरहेका छन् भने कति मान्छेहरू भिडियो सेल्फीहरू खिचेर मनोरञ्जन लिइरहेका छन्।
हुँदैन है, तपाईँहरू त्यहाँ त्यो नगर्नु न, यहाँ लाइन बेलाइन हुन्छ कि तपाईँहरू त्यताबाट
तपाईँहरूले मेन गेटबाट भन्दा पनि पाल्चोकीमाईको मन्दिरको ढोकैबाट दर्शन गर्नुहोला, किनकि तपाईँहरूले हाम्रो प्रष्ट मात्रामा देख्नुहुनेछ पाल्चोकीमाईको मन्दिरभित्र कस्तो छ त, कस्तो अवस्था छ त, हेर्न सक्नुहुनेछ। यहाँ पञ्चबली भनेर चढाइने राँगालाई चाहिँ यस्तो तरिकाबाट ढलाइएर काटिँदो रहेछ। पक्कै पनि तपाईँहरूलाई थाहा नै भयो होला, हेर्न सक्नुहुनेछ।
जाम्ला के जाम्ला। जाम्ला।